चाहिँ
सुदन गुरुङको केही हुँदैन, गृहमन्त्री हुनुहुन्छ। यी भ्रष्ट दलाल, यी बलात्कारी, यी हाम्रा छोराछोरी मार्ने ज्यान मार्ने सबैलाई ल्याएर करप झ्याप पारेर जेल कोत्नुहुन्छ।
सामाजिक सञ्जालमा चर्चा भइसक्यो कि सुदन गुरुङ राजीनामा दिने तयारी भनिसक्यो क्या।
ए कसले भनेका थाहा छ? यहाँ नेताका झोले जाम्टेहरू मलाई बालेनले यो हाम्रो देश लाने भयो, हाम्रो देश विदेशी लाने भयो भन्ने यस दुई चारवटा भाडाका टट्टुहरू बौलाका हुन्, अरू कसैले केही भनेका छैन। हामी 3 करोड जनताले सुदनजी 5 वर्ष गृहमन्त्री बन्नुपर्छ। यी नचाहिँदा यी घुसखोरी, यी भ्रष्टाचारी, यी बलात्कारीहरूलाई करप झ्याप बनाएर यिनीहरूलाई सजाय दिनुपर्छ।
अहिले राजीनामा दिनु हुँदैन, अझै पक्राउ गर्नुपर्ने छ।
राजीनामा दिने त कुरै छैन, होइन? तपाईँले स्पष्टीकरण दिनुहोस्, राजीनामा दिनु पर्दैन सुदनजी, किनभने जसले गलत गरेको छैन नि त्यो गलत नगरेको विष लाग्दैन। हर्कजीले त भनिसक्नु भयो सुदनजीलाई तपाईँ गृहमन्त्रीबाट राजीनामा दिनुहोस् न अरे। उहाँको दाउ के छ भने एउटाले छोड्यो भने टक्क म पाइहाल्छु कि बालेनको दया मायामा भन्ने उहाँले नि दाउ खोजिरहनु भएको छ। यहाँ मौकामा चौका हान्न नि मान्छेहरू लालायित भएको छ। होसियार सुदनजी, हामीलाई तपाईँ जस्तै गृहमन्त्री नि एकदम निडर, निष्पक्ष र तपाईँ जस्तो जोसिलो गृहमन्त्री चाहिन्छ हामी। तपाईँ नडगमगाउनुहोस्, 3 करोड जनताले तपाईँलाई हामी सम्हालेर राख्छौँ, कुनै माइकलालले केही गर्न सक्दैन, यो तपाईँलाई ग्यारेन्टी भयो। सुदन गुरुङजीले राजीनामा दिनु पर्दैन, किनभने उनले देश लुटेका होइनन् र उनी कुनै सरकारी ओहदामा जागिर खाएर कमाएका पैसा पनि होइनन्, आफ्नो पैतृक सम्पत्ति नि हुनसक्छ र उनी कुनै एनजिओ मार्फत या कुनैमा काम गरेर आफूले व्यक्तिगत कमाएको पैसाको सेयर किन्न नि पाइन्छ, जता लगानी गर्न नि पाइन्छ, किन नपाउनु?
सेयर कारोबार गर्न मिल्छ जोसुकैले पनि।
मैले तपाईँ फटा मान्छे हुनुभयो, तपाईँको कम्पनी एकदम नै राम्रो छ। उदाहरणको लागि जगदम्बाकै कुरा गरेँ मैले, उहाँले जगदम्बाको नि कुरा गरेको छ र दीपक भट्टको कुरा आएको छ। यो जगदम्बामा तपाईँ मान्छे फटा हुनुहुन्छ तर तपाईँको कम्पनी धेरै राम्रो छ भनेपछि मैले तपाईँलाई हेरेर किन्ने होइन नि त सेयर, मैले त कम्पनी हेरेर किन्ने हो।
हो।
त्यसैले गर्दा नि यस्तो विवाद लिएर आएका कसले भने नेताहरूले यो सुदन गुरुङले जब समायो नि पक्रिएपछि यिनीहरू काम्न थाले। अब भोलि हामी 10 वर्ष 20 वर्ष जेल जान्छौँ। आज प्रधानमन्त्री केपी शर्मा, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समाउने रे भोलि हामीलाई नि समाउँछ भने यो सबै खेल हो यिनीहरूको।
सुदन गुरुङमाथि षड्यन्त्र रचिरा हो।
यो षड्यन्त्र रचेको हो। सुदन गुरुङको माइन्ड नै डाइभर्ट गर्नलाई नि यो सबै प्रपञ्च मिलाएका हुन् यिनीहरूले। सुदन गुरुङ आफ्नोतिर सफाइ दिन थाल्छ, हामी बच्छौँ, हामी खेल खेल्न सक्छौँ भनेर यो योजनाबद्ध गरेको खेल हो एउटा षड्यन्त्र।
को को छन् षड्यन्त्र रच्नेवाला भनिदिनुहोस् न।
ये पुराना दलका नेताहरू आफू हाबी हुन नपाएको, अरू कोही जानै पर्दैन। एमाले, काङ्ग्रेस, माओवादी, काङ्ग्रेस त अझ मौन छ, तर अरू राप्रपा यति 3 पार्टी चाहिँ लागै परेको चाहिँ छ।
राप्रपाले त साथ दिन्छु भने त हो नि।
राप्रपाले साथ दिन्छु भनेको छ, तर राप्रपाका पनि अरू निकाय छन् नि। अब लिङ्गदेन निकाय छ या दुर्गा प्रसाईको निकाय छ, राजावादी भनेका छन्। राजावादी सादावादी केही होइन, यिनीहरू पदवादी, कुर्सीवादी। त्यसैले गर्दा कुर्सीको लागि छटपट्याएका हुन्। प्रधानमन्त्री या मन्त्री कुनै पद दिनुहोस् त चुप्पो लाएर मुखमा बुझो हालेर बस्छन्, पद नपाएको आक्रोश हो यो।
जसलाई रासोपाले उपसभामुख पद दियो श्रम संस्कृति पार्टीलाई, आज हर्क साम्पाङले नै भनेका छन् राजीनामा दिनुहोस् भनेर क्या।
हजुर हजुर
के साँच्चीकै राजीनामा दिनुपर्ने हो?
हजुर। अब उहाँहरूलाई पनि चाहिएको रहेछ गृहमन्त्री। हर्कजीले त भनिसक्नु भयो सुदनजीलाई तपाईँ गृहमन्त्रीबाट राजीनामा दिनुहोस् न अरे। उहाँको दाउ के छ भने एउटाले छोड्यो भने टक्क म पाइहाल्छु कि बालेनको दया मायामा भन्ने उहाँले नि दाउ खोजिरहनु भएको छ। यहाँ मौकामा चौका हान्न नि मान्छेहरू लालायित भएको छ। होसियार सुदनजी, हामीलाई तपाईँ जस्तै गृहमन्त्री नि एकदम निडर, निष्पक्ष र तपाईँ जस्तो जोसिलो गृहमन्त्री चाहिन्छ हामी। तपाईँ नडगमगाउनुहोस्, 3 करोड जनताले तपाईँलाई हामी सम्हालेर राख्छौँ, कुनै माइकलालले केही गर्न सक्दैन, यो तपाईँलाई ग्यारेन्टी भयो।
अहिलेको समयमा सुदनको राजीनामा आवश्यक छैन।
एकदम नै आवश्यक छैन। हेर्नुहोस्, सेयर किन्न नपाउने भन्ने छ, किन नपाउनु?
त्यो त तपाईँले नै गर्न पायो, मैले नै गर्न पाएँ।
पाएँ नि। अनि यो कुरालाई विरोध किन के? यो केही होइन, सुदनको माइन्ड डाइभर्ट गर्न मात्र खोजेको
तर मेन प्रश्न के हो भने दीपक भट्टसँग सम्बन्ध भएको प्रश्न हो क्या।
होइन।
त्यस्तो बिचौलियासँग कस्तो सम्बन्ध?
दीपक भट्ट होइन, बिचौलिया, ल बिचौलियासँगको उहाँले सेयर किन्नुभयो भन्ने नै कुरा आयो। पहिला बिचौलिया थियो कि थिएन थाहा भयो त? थाहा हुँदैन नि त। जब पदमा पुगिसकेपछि त्यो मान्छेको भित्री आत्मा खोतल्ने हो नि त। आत्मा खोतल्दा ऊ खराब निस्क्यो त, यसमा सुदनको दोष हो त? पक्कै पनि होइन। उनले राम्रो मान्छे भनेर लगानी गरेका छन्, पछि फाइल खोल्दै जाँदा पो ए यो मान्छे पनि खराब रहेछ भन्ने थाहा पायो। पहिले मुख हेरेर म कस्तो छु तपाईँलाई थाहा छ, जब मेरो हिस्ट्री तपाईँलाई थाहा हुन्छ र पो खराब भन्ने थाहा हुन्छ त। त्यसैले गर्दा नि पहिल्यैबाट औँलो ठड्याउने होइन, पहिला के हो यथार्थ बुझेर औँलो ठड्याउने। यो औँलो ठड्याउनेमा यी नेताका झोले झाम्टे हो।
होइन, बालेन शाहले नै लिखित स्पष्टीकरण मागिसकेका छन्, के खेल भइरहेको?
त्यो त माग्ने एउटा प्रधानमन्त्री जस्तो ओहदामा बसिसकेपछि सुदन गुरुङजीको सामाजिक सञ्जालभरि छरपष्ट बनिसकेपछि एउटा प्रधानमन्त्रीले स्पष्टीकरण माग्नु त्यो स्वाभाविक हो। उहाँले स्वाभाविक तरिकाले माग्नु भएको, माग्नु पर्छ। किनभने एउटा गार्जेन भइसकेपछि नेपालमा भन्दा पनि समाजमा जुन विकृति फैलाउनु खोजेको छ त्यसको लागि त सत्य तथ्य त प्रधानमन्त्री बाउले त खोजी नीति गर्नु पर्यो नि। यो खोजी नीति गरेको हो।
तर
उहाँले स्पष्टीकरण दिने हो, राजिनामा दिने होइन।
समर्थकमा एउटा डर उत्पन्न भएको छ कि हामीले युवा जेनजी गृहमन्त्री पाएका थियौँ, गुमाउँदैछौँ भन्ने डर छ क्या।
हजुर,
अब
नडराउनुहोस्, ढुक्क हुनुहोस्। किनभने उहाँले राजिनामा दिने होइन, स्पष्टीकरण दिने हो। चट्टै स्पष्टीकरण दिनुहुन्छ, सेर्किन पाइन्छ सुदनजी। तपाईँको यो सबै सामाजिक ट्रायल गरेर तपाईँलाई गिराउन र तपाईँको मैले अघि नै भने माइन्ड डाइभर्ट गर्नलाई यो खेल खेलिएको, यो खेलतिर तपाईँ पछाडि नलाग्नुहोस्। जुन माछा ठुला मान्छे ठुला माछा भनेको सबलाई लगेर जेलमा हालिदिनुहोस् क्या। यिनीहरूले नै हो तपाईँलाई नै सबै यो सेटिङ मिलाएर तपाईँलाई सकाउनु खोजेका हुन्।
सकाउने खेल खेलिरहेका छन्। अब जस्तो हिजो मात्रै सुदन गुरुङले स्पष्टीकरण भन्नाले सामाजिक सञ्जालबाटै दिएका थिए कि म चाहिँ कानुनलाई सघाउन पनि तयार छु भन्नुभएको छ।
हजुर हजुर, होइन, कानुनलाई सघाउँछु म, यदि दोषी पाएँ भने म यसको भागीदार हुन्छु भन्दा भन्दै पनि अब पनि पेलिरहन्छन् भनेपछि त्यो जस्तो मूर्ख।
यो त राम्रो कुरा होला नि,
उनीहरूले सोचे आफू चप्पल लाउने हैसियतले काठमाडौँ छिरेको, 5वटा गाडी 5वटा घर बनाए, यसै गरी लुट्छ सुदनले नि भन्ने भन्दा पनि आफू जेल जानुपर्छ भन्ने, आफू सेफ साइड बस्नलाई यो सबै यो योजना बनाइएको। यो योजना हामी नेपाली जनताले साकार हुन पक्कै पनि दिने छैनौँ।
जनताहरू साथमा छन्।
एकदम पक्कै पनि छन्। किनभने नि 3 करोड जनताले 2/3 सरकार किन दियो त? सुदन गुरुङ भन्ने मान्छे एउटा जेनजी आन्दोलनबाट चिनिएको व्यक्ति हो। उहाँलाई किन मान्छेले गोर्खाका जनताले विश्वास गरेर बहुमत दिएर पठाए त? त्यो नत्र त त्यही बेलामा नि उहाँलाई हराइन्थ्यो होला नि त, एउटा खराब व्यक्ति भइदिएको भए। त्यसैले गर्दा हामीले यसरी मूल्याङ्कन गर्नुपर्छ। 3 करोड जनताको भावनासँग खेल्न जसले कोसिस गर्छ नि त्यो मान्छेलाई नेपाली जनताले छोड्दैनन्।
तपाईँले त्यस्तो भन्दै गर्दा उता अब गृहमन्त्री को बन्ने भन्ने खेल भइरहेको छ नि सामाजिक सञ्जालमा त,
भन्न त पाइयो, सामाजिक सञ्जालले गृहमन्त्री बनाउने होइन र न्यायाधीश र वकिल नबन्दा हुन्छ सामाजिक सञ्जालमा। तपाईँहरूले कुनै पनि लच्छार पाटो लाउने होइन, जे हुन्छ यथार्थ हुन्छ। सुदन गुरुङजीले 5 वर्ष जेल के अरे गृहमन्त्री बन्नुहुन्छ, ढुक्क भन्नुहोस्, दुई मत छैन।
यसमा कुनै दुई मत छैन। अब चाहिँ राजीनामा नदिएपछि अब चाहिँ यो त छानबिनको लागि त तयार हुनु पर्यो गृहमन्त्रीले पनि।
हजुर हजुर, पर्यो त्यो त, किनभने कानुनभन्दा माथि कोही पनि छैन। प्रधानमन्त्री गृहमन्त्री जोसुकै होस् कानुनको दायरामा बसेर कानुनलाई सघाउनुपर्छ। र भोलि कानुन मिच्ने जुन पहिलाका 36 वर्ष सरकारले जे गरे नि कानुन मिचेर हामी नै सर्वे सर्वा हो, हामीले जे गरे नि हुन्छ। उहाँहरूलाई कानुन लाग्दैन थियो, कानुन लाग्ने त हामी नेपाली जनतालाई थियो नि त। त्यसैले गर्दा कानुन बरोबर भनेर त अस्तिदेखि नै उहाँहरूले प्रमाणित गरिसक्नु भयो नि। कानुन सबैलाई लाग्छ, उहाँले स्पष्टीकरण चाहिँ दिनुपर्छ।
अब ठुल्ठुला नेताहरू पक्राउ पर्ने डरले पनि यो षड्यन्त्र रचेको भन्ने कुरा आइसकेपछि अब चाहिँ यो मानव राजीनामा नदिएपछि उनले सफाइ पाए भनेपछि को को पक्राउ पर्छन् त?
हजुर हजुर, पक्राउ पर्नेमा त हेर्नुहोस् औँलामा गनिने भन्दा पनि धेरै छन्। यतिसम्म नेपाली जनतालाई ठगेका छन्, यतिसम्म नेपालमा गद्दार गरेका छन् नि, यी गद्दारहरूलाई त समाएर सम्पत्ति शुद्धिकरण पहिला छानबिन गरेर सम्पत्ति शुद्धिकरण गरेर एक एकको पैसा राष्ट्रियकरण गर्नुपर्छ। त्यसपछि त्यो पैसाले विकास योजना ल्याउनुपर्छ, कल कारखाना खोल्नुपर्छ, के अरे हामी विद्युतको आयोजनाहरू बनाउनुपर्छ, बाटोघाटो निर्माण गर्नुपर्छ। यिनीहरूको जसरी लुटेका थिए नि त्यसै गरी नेपालले अब लिनुपर्छ पैसा।
तर अब विदेशी ऋण लियो भन्ने पनि छ नि, यो सरकारलाई एउटा गम्भीर आलोचना लागेको छ क्या।
हेर्नुहोस्, यो सरकारले मात्र ऋण लिएको पक्कै पनि होइन। ऋण नलिकन देश त कसरी चलाउने? किनभने हामी सानो गरिब देश, हेर्नुहोस् सबभन्दा म तपाईँलाई एकदम यथार्थ कुरा भनिदिन्छु, हामी गरिब देश, गरिब मुलुकको हाम्रो उत्पादन केही छैन, भएको कल कारखाना पहिल्यै बेचेर खाइसके।
होइन, यिनै मन्त्रीहरू
अब हामी कहाँबाट उ गर्ने त? नेपाली जनता, नेपाल त चलाउनु पर्यो नि त, नेपाली जनताको रोजीरोटीको पनि सवाल छ। त्यसैले गर्दा ऋण लिएर नतिर्ने होइन, नेपाली जनताको टाउकोमा थुपार्ने होइन, ऋण लिने, कमाउने, आदि चाहिँ बुझाउँदै बुझाउँदै जाने, आदि नाफाले देश चलाउने, आदि नाफा बुझाउँदै गयो भने त हाम्रो काँधमा त ऋण। जब मान्छेलाई ऋण लाग्छ नि अनि काम गर्नलाई नि मान्छेहरू खटेर लाग्छन्। अब बालेनको सरकार आएपछि नि मान्छेलाई कामै गर्नुपर्छ। जब ऋण लियो, ऋण लिएको पैसा एउटामा केहीमा लगानी गरिदियो, 25% काममा लाग्छ, 75% नेताहरूको खल्तीमा जान्थ्यो र पो कुनै विकास भएको थिएन। अब ऋण लिएर आएपछि नि सबै काम विकासमा जान्छ, कुनै पनि बिचौलियाबाट कुनै पनि पैसा खाने काम हुँदैन। पैसा खायो भने त अब त करब झ्याप बनाएर ठोक्ने बेला हुन्छ। त्यसैले गर्दा नि अब ढुक्क हुनुहोस्, ऋण लिएर नडराउनुहोस्। दिन लाग्यो भने मात्रै डराउने हो, ऋण लाएर नि नेपालीका हामी छोराछोरी डराउने होइन, दिन लाग्यो भने मात्रै डराउने हो।
जस्तो यिनै गृहमन्त्री र यिनै प्रधानमन्त्री, यिनै मन्त्रीमण्डलहरू नै पहिलाका मन्त्रीहरूले ऋण लियो भनेर सडकमा आउने, अहिले आफै ऋण लिने पनि हुन्छ।
हेर्नुहोस्, पहिला आफूले ऋण लिँदा उहाँहरू एकदम नै चोखो हुनुभयो, ऋण लिनुभयो, खप्लक्क खानुभयो र आफ्नै घर परिवार, आफ्नै नाता गोता सबैतिर उहाँहरूले लगाउनु भयो र विकासको नाममा 25% पनि गर्नु भएन। त्यसमा पनि ठेकदारबाट उहाँहरूले कमिसनदेखि लिएर देख्नु भने 5 वर्षको एउटा योजना हुन्छ, 10 वर्षसम्म त्यो काम हुँदैन, किनभने पैसा दिँदैनन्, पैसा नदिएपछि ठेकदारले कसरी काम गर्ने? यस्तो यस्तो प्रविधिले गर्दा, किनभने नेताको खल्ती भर्नु पर्थ्यो नि त, त्यो कारणले गर्दा अब नेताको खल्ती भर्नु पर्दैन, अब जनतालाई जति पैसा आउँछ त्यो विकासमा लाग्छ। त्यही भएर ऋण लिएर डराउनु पर्दैन र अफवाह फैलाउनु पर्दैन। र यिनीहरूले जुन यो झुन्ड गरिरहेछ नि आन्दोलनको नाउँमा, यो जुन विकृति फैलाएको छन् नि, किनभने आफूले गर्न सकेनन्, अब ऋण लिएर नि विकास बालेन सरकारले गर्ने भएपछि त यिनीहरू त काम नै भए, हामीले के गर्न सकेको थिएनौँ, अब बालेनले गर्ने भयो, हामी त पतन हुन्छौँ भनेर यो खेल हो यिनीहरूको।
अब पुराना रोकिएका कामहरू यो सरकारले भट्टाभट सुचारू गर्नुपर्छ।
गर्नै पर्छ, गर्नै पर्छ। त्यही भएर हामीले दुई तिहाईको सरकार बालेन भने निष्पक्ष तरिकाले घुस नखाइकन बिना दाग लागेको व्यक्ति भनेर हामीले बालेन सरकार भनेर भोट दिएको मान्छे हौँ। त्यसैले गर्दा काम सुचारू हुन्छ, देशले उन्नति प्रगति र समुन्नतितिर अवश्य बग्छ।
जस्तो महँगाई बढायो भन्छ नि यो सरकारले, र जेनजी मुभमेन्टले त अल्टिमेटम पनि दिइसकेको छ हामी आन्दोलन गर्छौँ भनेर, दुर्गा प्रसाई समूहले पनि आन्दोलन गर्छौँ भनेको छ।
हेर्नुहोस्, महँगी घटाउने बालेनले पक्कै पनि महँगी बढाएको होइन।
कहिले घटाउँछ महँगाई भन्ने पनि हो क्या,
यो हामी बुझ्दा बुझ्दै पनि हामी पटमूर्ख बन्दैछौँ क्या, मूर्ख बन्दैछौँ, सामाजिक ट्रायल गर्दैछौँ।
यही सरकारले हो नि त त्यो त।
महँगी बढ्यो, यो तेल बढ्यो, यो के भएर बढ्यो भन्ने कुरा सबैलाई थाहा छ। फेरि थाहा भए पनि यी नेताका मासुभाता बिक्नेहरू, नेताका दुई चार पैसामा उफ्रिनेहरूले यो सबै भ्रामक समाचार किन बढ्यो भने इन्धनको कारणले बढेको पक्कै पनि हो। इन्धनको लागि उहाँहरूले अलिकति पहल चाहिँ गरिदिनु पर्यो। अहिले सरकारमा बस्नेले इन्धन यतिका महँगो किन भयो, छिमेकी राष्ट्रतिर यतिका बढेको छैन, हाम्रो देशमा मात्र किन बढ्यो, यो कुरा चाहिँ सम्बन्धित निकायमा हाम्रो पनि ध्यान आकर्षण गराइरहेछौँ हामीले पनि, उहाँहरूले पनि कुरा सुनिरहनु भएको छ। अस्तिको मिटिङमा यही कुरा भइरहेछ, त्यसैले ढुक्क हुनुहोस्, अब केही अवश्य पनि उपलब्धि होला।
होइन, इन्धनको मूल्य त त्यहाँ ल स्टेट अफ हर्मुज बन्द भएकाले यहाँ बढ्यो भन्न मिल्यो, तर अरू फलफुलहरू केराको मूल्य पनि बढ्यो, हरेक चिजको मूल्य पनि बढ्यो।
हजुर हेर्नुहोस्, कस्तो भने जब जुन ठाउँबाट हामी ढुवानी गर्छौँ नि, अब इन्धनको नि भाउ महँगो भएपछि हिजो मैले ट्राभल गर्दा, किनभने मैले आफ्नो गाडी लिएर गएको थिइनँ, म अरूको पठाओ या जेमा इनड्राइभमा जेमा गएँ, त्यसमा जाँदा म यहाँबाट 60 रुपियाँमा पुग्थेँ माइतीघर, तर हिजो मलाई 80-81 रुपियाँ लियो। मोटरसाइकलमा गएको थिएँ म, 81 रुपियाँ लियो, किनभने त इन्धनको भाउ बढेर म्याम भन्नुभयो हो नै। अनि त्यसै गरी केरा ल्याउनलाई पनि त त्यही कुरा हो नि, हाम्रो स्वदेशी उत्पादनलाई प्राथमिकता दिने भनेर हामीले केरा विदेशबाट निर्यात गर्न छोड्यौँ, स्वदेशीलाई हामीले प्राथमिकता दिनुपर्छ भनेर। तर 50 रुपियाँमा किसानसँग लिएर यहाँ बिचौलियाहरूले 350मा बेचिरहेछन्। यो खबरदारी र बजार अनुगमन चाहिँ अब चाहिँ गर्न बेला भयो है बालेनजी भनेर चाहिँ अब हामी खबरदारी गरिरहेछौँ।
प्रश्न त्यहीँनिर हो क्या, किसानहरूले उता सस्तोमा बेचिरहेका रहेछन्, करिब करिब 60-65 रुपियाँ दर्जन केरामा बेचिरहेका रहेछन्, यहाँ चाहिँ 350-400 पुगिरहेछ क्या।
हजुर, हिजो एउटा जुन किसानसँग कुरा भएको थियो, सर्लाहीको किसान हुनुहुँदो रहेछ, उहाँले केरा पठाउनु हुँदो रहेछ। उहाँसँग फोनमा कुरा हुँदा उहाँले भन्नुभयो, म्याम मैले त 50 रुपियाँमा पठाएको छु, तर हाम्रो घरमा आउँदा हामी उपयोग गर्ने उपभोक्ताले चाहिँ 350 रुपियाँ 250 रुपियाँभन्दा कमको केरै छैन अहिले, तर नेपाली केरा खान पाइएको छ, त्यो उपलब्धि हो हाम्रो लागि। तर किसानले पाएनन्, बिचौलियाले खाइदिए, यो बिचको मान्छेले खाइरहेछन्।
हो, बिचको मान्छेले खाँदैछ क्या।
यो बिचौलिया प्रथा चाहिँ हटाउनु पर्यो। यसमा पनि सम्बन्धित निकायमा हामीले कुरा उठाइसकेका छौँ। हिजो यही विषयमा नै हाम्रो छलफल कार्यक्रम थियो। त्यसैले गर्दा अब यो चाहिँ एकदम नै ऊ हुन्छ, ठिक हुन्छ। अब ढुक्क हुनुहोस्।
अब यो सरकारले महँगी घटाउनको लागि के के कदम चाल्नुपर्छ?
कदम त धेरै चालिरहेछ महँगी, किनभने नेपाली जनतालाई महँगीमा राख्नु उहाँ सरकारको नियत पनि होइन र उसले चाहेको पनि होइन। विडम्बना के अहिले के बेल पाक्नु र होइन कहाँ सुन हराउनु र कहाँ कौवा कराउनु एकैचोटि भएको मात्रै हो। बालेन सरकार पनि आउनु, इन्धनको महँगी पनि बढ्नु, यो भएर मात्रै यो एकदम चरम सीमामा पुगेको महँगी, यसलाई हामी अन्यथा नलिउँ। बालेनजीले भन्दा पनि यो सरकारले चाहिँ अहिले कुराकानी गरिरहेछ, मिटिङ बसिरहेछ। हामी मूल्य घटाउनलाई प्रयत्नरत छौँ।
जस्तो अहिलेको सरकारको कुरा गर्ने हो भने, विशेष गरी प्रधानमन्त्री बालेनको कुरा गर्ने हो भने एकदम अनुशासनको हिसाबले काम गरिरहेका छन्। बिहान 9 बजेभन्दा पहिला नै अफिस पुग्छन्, बेलुका 5 बजेपछि मात्रै घर फर्किन्छन् क्या उनी।
हजुर
तर अहिले जुन पहिला प्रवृत्ति के थियो भने कर्मचारी बिरामी धेरै हुने क्या, अहिले बिरामी नै हुँदैनन् कर्मचारी भन्ने छ क्या।
हजुर। अब हेर्नुहोस्, अहिले बिरामी भए पनि आउनुपर्ने स्थिति बनाइदिनु भयो नि त बालेनजीले। आफू 8:30 बजे भित्रमा अफिस पुगिदिनुहुन्छ। हेर्नुहोस्, हाम्रा प्रधानमन्त्री, पहिलाका प्रधानमन्त्रीहरू नि 5 स्टारको भात खानु पर्थ्यो। हाम्रो प्रधानमन्त्रीलाई क्यान्टिनमा गएर सर्वसाधारण अनुसारको खाना खानुहुन्छ, त्यो एउटा उपलब्धि हो नि। म र हामी नेपाली जनतामा केही फरक छैन भनेर उहाँले त्यो देखाउनु खोज्नुभयो। त्यो हाम्रो लागि गौरवको कुरा हो, किनभने उहाँ पनि प्रधानमन्त्री, हामी पनि नेपाली जनता, उहाँ नि नेपाली जनता भनेर यो देखाउनु भयो। प्रधानमन्त्रीले खाएको क्यान्टिनमा हामीलाई भात खान लाज भएन नि त। हामी अलिकति सचिव भयौँ, उपसचिव भयौँ, अलिकति ठुलो पदमा पुग्यौँ भने ओहो क्यान्टिनमा गएर खाएको, यसमा त पिउन र यो सानसाना कर्मचारीले खाने भन्ने जुन नियत थियो नि, त्यसलाई खण्डन गरिदिनु भयो बालेनजीले। त्यसैले सबैजना बरोबर हो भन्ने कुरा देखाइदिनु भयो। हामी ठुलो मान्छे, त्यसैले भनिन्छ नि फेदबाट पलाएको र टुप्पोबाट पलाएको भनेर। पहिलाका टुप्पोबाट पलाएका चप्पल लाउन नसक्ने हैसियतमा काठमाडौँ छिरेका र बालेनजी सम्पन्न परिवारको मान्छे, त्यति फरक हुन्छ
अब जसरी अहिले यो सरकारको एउटा के कुरामा आलोचना भइरहेको छ भने नाकाहरूमा चाहिँ 100 रुपियाँमा पनि भन्सार कर तिर्नुपर्ने, कस्तो हो क्या यो बाध्यता?
होइन। हेर्नुहोस्, त्यो त कसको लागि त, हाम्रो लागि होइन त।
यो त अति अति भएन यो।
अति भन्दा नि 100 त अलिकति अति नै भयो होइन। एउटा जे किने 100 रुपियाँ भने के हो हेर्नुहोस् त, अहिले केही पनि आउँदैन।
त्यही त।
एउटा चुइगमको एक बट्टा किन्यो भने 100 रुपियाँ जान्छ। अब चुइगम नै ल्याउनु नपाउने त्यो कुरा चाहिँ भएन। यो हद चाहिँ अलिकति राखिदिनु पर्यो। त्यो चाहिँ एकदम नै राणा शासन भन्दा पनि क्रूर शासन जस्तो भयो, यसलाई चाहिँ हटाउनु पर्छ। यो पनि सम्बन्धित निकायमा हिजो कुरा उठेको छ, यसलाई पनि हुँदैन।
हिजो एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो क्या, केरा लिएको रहेछ इन्डियाबाट पारीबाट, त्यहाँ आएर कर तिर्नुपर्ने क्या, फेरि खुट्टामा मिचेर गयो क्या त्यो मान्छे।
हजुर हजुर पर्यो। अनि हजुर, अब हेर्नुहोस्, 50-60 रुपियाँमा केरा किनेर लिएर आउनुभयो, 50 रुपियाँ कर तिर्नु परेपछि त त्यो त 110-20 रुपियाँको केरा पर्ने भयो।
त्यस्तो बाध्यता छ क्या,
त्यो गर्नु सट्टा भने त्यही भएर मान्छेले यो अति चाहिँ गर्नु हुँदैन।
खुट्टामा किचेर गयो क्या ऊ मान्छे चाहिँ।
यो चाहिँ एकदम नै क्रूर शासन जस्तो चाहिँ नगरिदिनुहोस् बालेनजी, यसले गर्दा तपाईँहरूलाई नै चोट पर्न सक्छ।
यसलाई बालेन सरकारको कमजोरी मान्नुहुन्छ कि मान्नुहुन्न?
म कमजोरी मान्छु। 100 रुपियाँमा ट्याक्स लाउने चाहिँ यो चाहिँ कमजोरी नै हो उहाँहरूको।
सुधार्न के गर्नुपर्छ?
कमजोरीलाई हामीले खबरदारी गरिसकेका छौँ, त्यसैले गर्दा यसमा छलफल हुँदैछ। पक्कै पनि अब यो चाहिँ हुँदैन होला सायद,
यसको समस्या समाधान हुन्छ।
समाधान हुन्छ। 5,000 10,000सम्मको हामीले क्राइटेरिया तोक्ने भन्ने कुरा भइरहेछ, कतिसम्म सामान ल्याउन पाइन्छ भनेर।
हो
किनभने छिमेकी राष्ट्र हो, हामी ऐया गर्दा नि छिमेकी राष्ट्रमा नुन किन्न पुग्छौँ, तेल सिद्धियो भने दौडेर जाने ठाउँ नै हाम्रो त्यही हो भनेपछि त हामीले त्यस्तो ठाउँमा पनि 100 रुपियाँमा नि कर लगाइदियो भने त भोलि गएर त नि हाम्रो दुईजनाको सम्बन्ध नै टुट्न सक्छ।
हो।
त्यसैले गर्दा बालेनजीलाई यो विषयमा हामीले खबरदारी गरिसकेका छौँ।
जस्तो अब मुस्ताङमा चाहिँ हिमालपारीको जिल्लामा चाहिँ युरेनियम उत्खनन गर्नको लागि अमेरिकी सेना नेपाल भित्र्याउँदैछ बालेन शाहले भन्ने कुरा आइरहेछ नि,
एकदम गलत गलत समाचार हो यो। बालेनलाई गिराउने गिरोहहरू लागेका हुन्। कुनै पनि एसपीसी र एमसीसी बालेनजीले खारेज गरिसक्नु भएको यो देखिसकेका छ
खारेज गरेको छैन क्या, स्पष्ट लेखेको छैन त्यहाँ।
होइन। खारेज गर्नुहुन्छ उहाँले र अमेरिकी सेना आएर कहीँ बस्नेवाला छैन। हामी वीर गोर्खाली इनफ छ नि नेपाल बचाउनको लागि, किन हामीलाई विदेशी सैनिक चाहियो? कुनै पनि सैनिक चाहिँदैन। हामी नेपाली वीर गोर्खाली एक थोपा रगत हुन्जेल ब्रिटिससँग लड्ने गोर्खाली, अरूको सहयोग चाहिन्छ हामीलाई? चाहिँदैन। हामी इनफ छौँ बालेनजी, त्यसैले यो खारेजै गरिदिनुहोस्, पूर्ण रूपमा लेखेर दिनुहोस्।
त्यो युरेनियम उत्खनन गर्नको लागि हामी सक्षम छैनौँ भनेर विदेशबाट शक्ति झिकाइरहेछ भन्ने कुरा आइरहेछ नि।
एकदम नै गलत हो। हामी सक्षम छौँ, हामी वीर गोर्खाली, मैले बारम्बार भने हामी सक्षम छौँ। यसको चाहिँ खारेज गरिदिनुपर्छ। कुनै एसपीसी र एमसीसी चाहिँ खारेज भएको घोषणा गरिदिनुहोस्।
अहिले विद्यार्थी सङ्गठन र शिक्षक सङ्गठनहरू पनि खारेज गरिरहेको छ, यो कुरा कस्तो लाग्यो तपाईँलाई?
वाउ! किनभने नि विद्यार्थी सङ्गठन खारेज गर्ने, विद्यार्थी भनेको उसमा किन जाने? शिक्षालयमा विद्यालय किन जाने? एजुकेसन लिन, ज्ञान लिन जाने हो। त्यहाँ गएर तालचा लाउनलाई, के अरे टिचरहरूलाई जुत्ताको माला लाउनलाई, जुत्ता टिचरहरूलाई नराम्रो गर्न आन्दोलन गर्न जाने हो त्यो विद्यार्थीहरू? पक्कै पनि होइन। ज्ञान लिन जाने हो, ज्ञान लिनुहोस्, आउनुहोस्।
होइन,
तर त्यहाँ सङ्गठन गरेर खडा गरेर खुकुरी बोकेर तँभन्दा म के कम भनेर घमण्ड र दादागिरी अब चल्दैन नेपालमा। जति लुट्नुभयो, जति जे गर्नुभयो, अनेरे रे अखिल रे सखिल रे, के हो यो?
आवाज त उठाउने सङ्गठन हो नि विद्यार्थी।
पढ्न जाने कि अखिल अनेरा सोभ्यो यो सोभ्यो भन्ने कुरै पनि हुने छैन।
मान्छेलाई समस्यामा पर्दाखेरि आवाज उठाउँछ उसले।
समाज मान्छेलाई केही गर्दा होइन, उहाँहरूले आवाज उठाउने नि, आफ्नो पार्टीलाई केही भयो भने मात्र आवाज उठाउने हो। नेपालको लागि आवाज उठाउनु उहाँहरू आन्दोलनमा आउनुभयो त। अस्ति जेनजी आन्दोलनमा कहाँ लुकेर बस्नु भएको थियो त? त्यत्रा 19 जना हाम्रो बच्चाहरूलाई गोली हान्दा उहाँहरू कोठा लुकेर बस्ने, अहिले चाहिँ सङ्गठन खोल्ने उहाँहरू, यो गलत हो।
हिजो राति राके जुलुस निकालेको देख्नु भएन तपाईँले?
राके त्यो देखाउटी दुई चारजनाले राखेको, मैले भन्न नेताको मासु भात खाएपछि त त्यति त गर्नुपर्ने, पैसामा पछि पछि कुदेको छ, भोलिदेखि नेताहरूले पैसा दिँदैन, त्यो पैसाको करामत हो राके जुलुस।
यो विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन खारेज गरेर एकदम राम्रो निर्णय हो।
शिक्षा पढाउन जाने हो शिक्षकहरूले, राजनीति गर्ने होइन। राजनीति गरेर उहाँहरू तलब खाएर बस्ने, हामी रगत पसिना कमाएर उहाँहरूलाई ट्याक्स बुझाउने, त्यही तलब खाएर उहाँहरू चाहिँ राजनीति गर्ने। जे गर्नुभयो बालेनजीले ठिक गर्नुभयो, यस्तै हुनुपर्छ।
अब यस्ता कमजोरीहरू, यो सानसाना चिजहरूलाई हेरिरहेका छन् बालेन शाहले अहिले।
हजुर,
अब कुन कुन चिजहरू हेर्न बाँकी छ त? अब
धेरै कुरामा बाँकी छ, धेरै कुरामा। यहाँ त यति लुटतन्त्र छ नि, हेर्नुहोस् आखिरमा लाइसेन्स, राहदानी, नागरिकता, हामीलाई लाइसेन्सको लागि 2 वर्ष भइसकेको थियो, लाइसेन्स हामीले पाएको थिएन। चाह्यो भने त आखिर एक दिनमा पनि त काम हुँदो रहेछ नि, यहाँ त कमिसन तन्त्र रहेछ।
24 घन्टामा त 50,000 निकाले।
हेर्नुहोस् रातारात राहदानी लिनलाई हामीलाई महिनौ दियो नि, त्यही पनि 15,000, तपाईँ 10,000को लिने कि 15,000 लिने कि 5,000 लिने भने हामीलाई त्यसरी क्वेसन सोधिन्थ्यो, बार्गेनिङ हुन्थ्यो।
बार्गेनिङ हुन्थ्यो भित्र।
भनेपछि मलाई इमिडिएटली विदेश जानु परेको थियो, मैले 10,000मा बनाएँ, हेर्नुहोस् 12,000मा त्रिपुरेश्वर गएर बनाएँ, किनभने मलाई तुरुन्तैको विदेश जानुपर्ने स्थिति थियो।
ओहो,
त्यसैले गर्दा मैले 12,000 5,000मा हुने कुरा मैले 12,000 तिर्न बाध्य भएँ, किनभने यो सरकारको लुटतन्त्रले गर्दा। तर अहिले बालेनजीले घर 2 दिनमा अहिले पासपोर्ट मेरो घरमा आइपुग्छ, हेर्नुहोस् पुग्छ।
अब त घरमै पुग्छ।
भनेपछि यस्तो गर्न सक्ने काममा पनि यी 36 वर्ष यी अपराधीहरूले नि यतिसम्म लुटेका रहेछन् भन्ने कुरा यहाँबाट थाहा भयो।
जस्तो बालेन शाहले अब अन्तरिक्षमा सेटेलाइट राखेर दुर्गम क्षेत्रमा चाहिँ सञ्चार सुविधा, सेवा सुविधा पुर्याउने भन्ने पनि गरे क्या।
एकदम उहाँले भन्नै भएको थियो कर्णाली दूर नै जिङ्गा जिङ्गा के भन्यो, त्यस्तो एकदम ठट्यौली पारामा गर्नुभएको थियो। त्यो गर्नुपर्छ, किनभने नेपाल हो सबै ठाउँ, काठमाडौँलाई मात्रै विकास गराएर भएन, धरानलाई मात्रै विकास गराएर भएन र आफ्नो जिल्ला मात्रै विकास गराएर भएन, होल नेपाललाई विकास गराउनु हुन्छ भनेर। न त काठमाडौँको मेयरमै हामीलाई बालेनजी ठिक थियो नि, हाम्रो काठमाडौँ त राम्रो भएको थियो, तर हामीलाई देश राम्रो बनाउनु पर्यो, काठमाडौँ मात्रै सीमित होइन भनेर हामीले बालेनजीलाई, बालेनको सरकार चाहियो र त दुई तिहाईको सरकार। त्यसैले गर्दा कुना काप्चा हाम्रा जहाँ उसको सामाजिक सञ्जालको पहुँच पुगेका छैनन्, हाम्रा दाजुभाइ दिदीबहिनीले युज गर्न पाएको छैनन्, त्यहाँ पुर्याउनु त गौरवको कुरा हो मेरो लागि। कोही पनि अशिक्षित नबनुन्, कोही पनि नराम्रो नहुन्, हाम्रो नेपाली सबै हामी नेपाली नै हौँ।
अहिले बालेन सरकारले एउटा निर्णय के गरेको छ भने अब महिना दिनमा होइन 15 दिनमै कर्मचारीको तलब दिइदिउँ भनेको छ क्या। यसलाई कसरी हेर्नुभएको छ?
यो चाहिँ हेर्नुहोस् कस्तो भने विदेशमा जस्तो भयो, हामी एक एक हप्तामा विदेशमा तलब थाप्थ्यौँ, त्यो लिएर आयो इलो र मिलोसँग सिद्धिन्छ। म चाहिँ के भन्छु भने मेरो आफ्नो व्यक्तिगत है, यो अब कतिजनालाई त आवश्यक पऱ्यो होला, यहाँ हाम्रो फेरि 15 दिनमा भाडा तिर्ने पनि छैन नि त, कैयौँ मान्छे भाडा तिरेर नै बस्नु भएको छ।
हो,
15 दिनमा आधी तलब आइदियो भने त्यो पैसा इलो न मिलोसँग सिद्धिन्छ। यो पैसाले म यो गर्छु यो गर्छु भनेर योजना बनाइरहेको हुन्छौँ हामी, छोराछोरीको फी तिर्ने, घर भाडा तिर्ने, श्रीमतीलाई यति खर्च मलाई यति खर्च भनेर हामी जसरी छुट्याउँछौँ नि, त्यो पैसा 15 दिनमा आएपछि चाहिँ त्यो चाहिँ यसै जान्छ कि जस्तो लाग्यो। त्यसमा चाहिँ अलिकति विचार गरिदिने हो कि
के महिना दिनमै दिने?
मलाई चाहिँ महिना दिनमा ठिक लाग्यो है, किनभने हाम्रो यो परिवेश अनुसार हाम्रो त योजना बना हुन्छौँ नि त, कुनमा कति खर्च गर्ने भने 15 दिनमा आउँछ, मैले 40,000 तलब खाइरहेको छु, 20,000 मेरो तलब आयो भने 15 दिनमा आयो भने 20,000 त मेरो के सिद्धिरहेको हुन्छ, त्यो लिएर आयो, फेरि अर्को 20,000 15 दिन आउँदा न मैले घर भाडा तिर्न सक्छु न मैले छोराछोरीको फी तिर्न सक्छु। त्यसैले गर्दा अलि अप्ठ्यारो पर्छ कि जस्तो चाहिँ मलाई फिल भयो है।
तपाईँ महिना दिनमा भन्दै हुनुहुन्छ, उता ज्ञानेन्द्र शाहले 7 दिनमा दिने निर्णय गरौँ भनेको छ क्या।
यो विदेश होइन, मैले चाहिँ त्यो देखेँ, विदेश होइन, हामीले हप्ता हप्ता दिनमा काहीँ पेमेन्ट गर्नुपर्ने, किनभने विदेशमा त हप्ता हप्ता दिनमा घरमा पनि पेमेन्ट गर्नुपर्ने हुन्छ।
भने ज्ञानेन्द्र शाहले के भन्नुहुन्छ क्या तपाईँ?
ज्ञान होइन, उहाँले त सल्लाह दिनुभयो, सल्लाह त दिनु पाइयो नि, एउटा प्रतिपक्षमा बसेपछि उहाँले सल्लाह सुझाव दिनुभएको, त्यसमा त कार्यान्वयन गर्ने नगर्ने छलफलबाट थाहा होला।
तपाईँको हिसाबले एक महिनै ठिक छ।
मलाई चाहिँ एक महिना ठिक छ, किनभने मेरो व्यक्तिगत निर्धान्त उसको अधिकारको कुरा हो चाहिँ।
जस्तो शनिबार र आइतबार छुट्टी दिने सरकारको निर्णय कस्तो लाग्यो?
शनिबार र आइतबार हामीलाई छुट्टी चाहिन्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने हामी एक दिन शनिबार छुट्टीले नि इनफ पुगेको छ। हेर्नुहोस् अब अहिले बालेनजीको ले चाहिँ यो इन्धनको कारणले छुट्टी दिनुभयो भने त्यो आफ्नो ठाउँमा छ, तर आइतबार छुट्टी लिएर शनिबार र आइतबार काम गरौँ न, पहिला काम बेसको नगरौँ, नेपाललाई समृद्धितिर लगाउँ। जब नेपाल आफैमा आफैमा आत्मनिर्भर बन्छ त्यसपछि आफ्नै देश हो, 2 दिन होइन 3 दिन छुट्टी दिन नि मिल्यो नि। तर अहिले यो कामको बेला हो, यो तपाईँहरूको भर्खर आएको सरकार छ, अहिले छुट्टीमा राखेर बस्ने होइन बालेनजी, शनिबार मात्रै एक दिन छुट्टी दिने गर्नुहोस्।
यो नीति कतिसम्म टिक्ला त? ठ्याक्कै भन्नु।
उहाँले त भन्नुभएको छ यो सीमित समयलाई भन्नुभएको छ, सायद सीमित समयमा मात्रै हुन्छ होला,
तपाईँको हिसाबले एक दिन मात्रै राम्रो हुन्छ बिदा चाहिँ।
एक दिन मात्रै बिदा भयो भने ठिक्क होला जस्तो लाग्यो है मलाई चाहिँ।
यहाँ बिदाको सदुपयोग होइन, बिदाको दुरुपयोग गरिसक्यो मानिस।
दुरुपयोग भयो नि, धेरै दुरुपयोग, किनभने हामी बिदा भन्छौँ 2 दिन, शुक्रबार अब बाहिर घर जानेहरू घर जानुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, उहाँहरूको परिवारसँग भेट होला।
हो
तर हेर्नुहोस् त्यहाँ पनि त इन्धनको त खर्च नै भयो नि, र त्यो भयो हामी मोज मस्तीमा बढी जाने भयो। शुक्रबार गुड फ्राइडे भन्यो हिँड्थ्यो, शनिबार नि छुट्टी छ, आइतबार नि छुट्टी छ, सोमबार बिहानै आए भइहाल्यो भने यसमा चाहिँ फजुल खर्च बढी हुने हो कि जस्तो चाहिँ मैले उ गरेँ।
हो।
अब यहाँ सामाजिक एउटा ट्रोल पनि बनाइयो, शनिबार श्रीमती छ अरे, आइतबार गर्लफ्रेन्ड छ अरे, हेर्नुहोस् यस्तो यस्तो ट्रोल पनि बनाइएको छ। त्यसैले गर्दा आइतबार छुट्टी चाहिएला जस्तो चाहिँ मलाई लाग्दैन।
अब काठमाडौँमा जसरी भाडामा बस्नको लागि पुलिस रिपोर्ट अनिवार्य चाहिने भनेको छ, अब यो कस्तो कुरा हो?
हजुर,
यो पुलिस रिपोर्ट भन्नाले मानिसहरूलाई झन्झटिलो काम भएन यो?
ए झन्झटिलो त भयो, तर यो सेक्युर कुरा भयो नि त। यहाँ डकैती चोर फटाहरूले लुटेर लुटतन्त्र मचाएका थिए, त्यसकोमा चाहिँ अलिकति सजग हुने भयो नि त। मान्छे डराउनु भयो नि, ए मेरो रिपोर्ट त घरबेटीसँग छ, केही पर्यो भने मलाई घरबेटीले करप झ्याप पारेर लगेर सरकारलाई बुझाइदिन्छ, पुलिस प्रशासनमा बुझाइदिन्छ भने एउटा डर सिर्जना गरेको जस्तो मैले फिल गरेँ।
यो चाहिँ के अरे कहिलेसम्म कार्यान्वयनमा आउँछ तपाईँ?
यो त कार्यान्वयन त अब आर्थिक वर्षदेखि नै कार्यान्वयन गर्ने होला सायद जस्तो लाग्छ मलाई। त्यसैले गर्दा उहाँहरूले अहिलेदेखि नै सूचना जारी गरिदिनु भएको जस्तो लाग्यो मलाई।
अब बजेटको विषयमा कुरा गरौँ थोरै।
हजुर,
बजेट चाहिँ अब कसरी आउँदैछ, कुन क्षेत्रमा बढी छुट्याउनु पर्छ? जेठ 15 गते त बजेट निष्कासन होला नि।
हेर्नुहोस् बजेट राम्रै ठाउँमा, किनभने हाम्रो त अहिले उद्योग कल कारखाना खोल्नुपर्ने स्थिति छ, त्योभन्दा पनि कर्मचारीहरूलाई हतोत्साहित गर्नु पनि पक्कै पनि हुँदैन। हतोत्साहित गरेकै आधारमा त कमिसनको चक्कर बढ्यो हो नि, कमाइले पुग्दैन। अनि त्यसपछि स्वास्नी छोरछोरीको डिमान्ड बढ्दै जान्छ। हामी कस्तो पनि अलिक ठुलो पदमा गएपछि ठुलो स्कुलमा हाल्न पर्ने, हामीलाई 50,000 फी भएको स्कुल एकदम एवान हुन्छ, तर सरकारी स्कुलमा हामी जति खोक्छौँ नि त्यो खोके पनि हामी सरकारी स्कुलमा बच्चाहरू हाल्दैनौँ। जब अलि निम्न वर्गीयको मान्छे छ त्यो बाहेक कुनै पनि सरकारी स्कुलमा हामी अधिकृत लेभलको मान्छेको छोराछोरी हेर्न जानुहोस्, कुनै पनि सरकारी स्कुलमा छैनन्। त्यो हामी भएर पनि बुझ पचाउँछौँ, सरकारी स्कुलमा पढाउनु पर्छ, यसमा राम्रो भन्छौँ, तर आफ्नै छोराछोरी नि हामी सरकारी स्कुलमा हाल्दैनौँ। त्यो विडम्बना हो,
अब त निर्णय सरकारी कर्मचारीले अनिवार्य सरकारी स्कुलमा भर्ना गर्ने भनिसक्यो त।
त्यो गर्नै पर्छ, अनिवार्य रूपमा गर्नै पर्छ। र अनि त्यसपछि सीमित तलबले श्रीमतीको खर्च पुग्दैन, किनभने बढ्दैछ हेर्नुहोस्, यस्तो महँगीले चरमसीमा ल्याएको छ, छोराछोरीको फी घर भाडा गर्दा पक्कै पनि टेबल मुनिबाट लिन बाध्य भएका हुन् हाम्रा कर्मचारीहरू। त्यसैले गर्दा अलिकति कर्मचारीको तलब, म कर्मचारी भएर होइन, मेरो त प्राइभेट हो, त्यो मलाई चाहिएको होइन कि उहाँहरूलाई पनि इन्करेज गर्यो भने काममा पनि अलिकति सुचारू हुन्छ जस्तो लाग्छ मलाई।
हो, पछि तलब बढायो भने त
र भ्रष्टाचार कम चाहिँ अवश्य हुन्छ, कर्मचारीको मनोबल चाहिँ गिराउनु भएन।
जस्तो अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ कस्तो योजना तयार पारे होला नि त, भित्रभित्रै अर्थतन्त्र उकास्ने योजना तयार होला कि?
एकदम नै उकास्ने नै योजना तयार पार्नु भएको छ, किनभने सोडिमजी त पहिल्यैदेखि नै देख्नु भयो होला, अर्थतन्त्रको लागि विदेशमा सुद्धा बसेर आउनुभएको उहाँले है। अनि सोडिमजीको पैसा कहाँबाट आयो, त्यत्रो सुन त्यत्रो सम्पत्ति कहाँबाट आयो, विदेशमा त्यत्रो बसेर आएको मान्छेलाई कहाँबाट आयो भने सोध्ने मूर्खहरू तिमीहरू कहाँबाट आयो, म त त्यो भन्छु उहाँहरूलाई।
अहिले त गोल्डेन वाग्ले भन्न थालिसक्यो।
हो भएकै कुरा, किनभने मैले सुन पैसा कमाएपछि मैले के गर्ने त, कि घर जग्गा जोड्नु पऱ्यो कि सुन जोड्नु पऱ्यो, भोलिको लागि त्यो सुरक्षाको लागि भनेर जोडेको हो नि त। भोलि मेरा सन्ततिले दुःख नपाउन, नेपालबाट कमाएर भन्दा पनि नेपालबाट लुटेर त लिएको पक्कै पनि होइन। त्यसैले गर्दा यी लुट्नेहरूलाई नि डाहा छटपटी भएको, आफूले लुटेर खाइरहे नेपाल फेरि यिनीहरूले लुट्छन् कि भन्ने यो यिनीहरूको डर हो।
अकुत सम्पत्ति हुनु भएन, कमाउन त पाइयो नि, अरबौँ पाइयो।
पाइयो पाइयो, अकुत सम्पत्ति कमाएर थुपार्नु भएन। नेपाली जनता एक छाक खाना दुई छाक खाना रोइरहनु परेको छ, नेताहरू चाहिँ अकुत सम्पत्ति कमाएर बैङ्कमा राख्ने यो चाहिँ औचित्य भएन।
हामी अब अन्तिममा छौँ।
हजुर,
अन्तिममा चाहिँ सुदन गुरुङको अब के हुन्छ? अब चाहिँ
सुदन गुरुङको केही हुँदैन, गृहमन्त्री हुनुहुन्छ, यी भ्रष्ट दलाल यी बलात्कारी यी हाम्रा छोराछोरी मार्ने ज्यान मारेर सबैलाई ल्याएर करप झ्याप पारेर जेल कोच्नुहुन्छ।
सामाजिक सञ्जालमा चर्चा भइसक्यो कि सुदन गुरुङ राजीनामा दिने तयारी भनिसक्यो क्या।
ए कसले भनेका थाहा छ? यहाँ नेताका झोले जाम्टेहरू मलाई बालेनले यो हाम्रो देश लाने भयो, हाम्रो देश विदेशी लाने भयो भन्ने यस दुई चारवटा भाडाका टट्टुहरू बौलाका हुन्, अरू कसैले केही भनेका छैन। हामी 3 करोड जनताले सुदनजी 5 वर्ष गृहमन्त्री बन्नुपर्छ। यी नचाहिँदा यी घुसखोरी, यी भ्रष्टाचारी, यी बलात्कारीहरूलाई करप झ्याप बनाएर यिनीहरूलाई सजाय दिनुपर्छ।
अहिले राजीनामा दिनु हुँदैन, अझै पक्राउ गर्नुपर्ने छ।
राजीनामा दिने त कुरै छैन। होइन, तपाईँले स्पष्टीकरण दिनुहोस्। राजीनामा दिनु पर्दैन सुदनजी, किनभने जसले गलत गरेको छैन नि त्यो गलत नगरेको विष लाग्दैन।